इरानका लागि पाकिस्तानले खोल्यो लाइफलाइन, अमेरिका स्तब्ध। भू राजनीतिकको खेलमा दक्षिण एसियामा एक ठूलो ट्विस्ट आएको छ। अमेरिकी नाकाबन्दीको चक्रव्यूहमा फसेको इरानलाई बचाउन छिमेकी मित्र राष्ट्र पाकिस्तानले साहसिक र रणनीतिक कदम चालेको छ। पाकिस्तानले आफ्नो दुई प्रमुख बन्दरगाह ग्वादर र कराची इरानका लागि पूर्ण रूपमा खुल्ला गर्ने घोषणा गरेपछि विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा भएको छ। विश्वकै शक्तिशाली राष्ट्र अमेरिकाको कडा नाकाबन्दी र स्ट्रेट अफ होर्मुजमा जारी तनावका कारण इरानका आफ्नै बन्दरगाहहरू लगभग ठप्प छन्। इरानसँग समुद्र भएर पनि ऊ व्यवहार तर पाकिस्तानको Transit of Goods Through Pakistan आदेश 2026ले इरानका लागि विश्व बजारको लागि ढोका पुनः खोलिदिएको छ। यो केवल व्यापारिक सम्झौता मात्र होइन, यो वासिङटनका लागि एक बलियो सन्देश पनि हो। छवटा नयाँ व्यापारिक करिडोर मार्फत अब इरानी सामानहरू पाकिस्तान हुँदै तेस्रो देशसम्म पुग्नेछन्। रणनीतिक रूपमा सबैभन्दा महत्त्वपूर्ण मानिने ग्वादर गब्द समुद्री व्यापारको नयाँ केन्द्र कराची कासिम पोर्ट, तफ्तान कराची मार्ग, मण्ड पिसिन लिङ्क पाकिस्तानले इरानी व्यापारको लागि लाइफलाइन बनाउने भएको हो। यी मार्गहरूले पाकिस्तानलाई केवल एउटा देश मात्र होइन, बरु क्षेत्रीय लजिस्टिक्स हबका रूपमा स्थापित गर्ने वाणिज्य मन्त्री जाम कमालको दावी छ। इरान अहिले युद्ध र प्रतिबन्धको मारमा छ। यस्तो बेला पाकिस्तानले आफूलाई इरान र अमेरिका बीचको पुलको रूपमा उभ्याएको छ। इरान हुँदै पाकिस्तान अब उज्बेकिस्तान र तासकन्दसम्म पुग्नेछ। पहिलो कन्साइनमेन्ट त उज्बेकिस्तानसम्म पुगिसकेको छ। पाकिस्तानसँगको अस्थिर सीमाका कारण दिक्क भएको पाकिस्तानका लागि इरान अब सुरक्षित व्यापारिक साझेदार बन्नेछ। यो निर्णयले पाकिस्तानको रणनीतिक ओजन बढाएको छ। ट्रान्जिट शुल्कबाट प्राप्त हुने राजस्व र इरानी जनताको सद्भावना पाकिस्तानका लागि ठूलो सम्पत्ति हुनेछ, पूर्व वाणिज्य मन्त्री डाक्टर जुबैर खानले भनेका छन्। तर विश्लेषकहरू भन्छन्, पाकिस्तानले सिधै व्यापार नगरी केवल ट्रान्जिट सुविधा दिएकोले यसमा प्रतिबन्धको जोखिम कम छ। यो पाकिस्तानको एक सन्तुलित र चतुर कूटनीतिक चाल मानिएको छ। इरानको तेल र ग्यासमा आँखा गाडेको पाकिस्तानले अहिलेलाई खाद्यान्न र अत्यावश्यक वस्तुको विनिमयबाट काम चलाइरहेको छ। तर ग्वादर र कराची बन्दरगाह अब इरानी जहाजहरूका लागि सुरक्षित आश्रय स्थल बन्ने निश्चित छ। यो कदमले बेजिङदेखि तेहरानसम्म र इस्लामाबाददेखि मस्कोसम्म एउटा नयाँ इकोनोमिक ब्लक निर्माण हुने सङ्केत दिएको छ। के यो दक्षिण एसियामा अमेरिकी वर्चस्वको अन्त्यको सुरुवात हो? विश्वको नजर अब इस्लामाबादतर्फ सोझिएको छ।